अरूले सिक्नुपर्ने नायिका पूजा शर्माको एउटा बानी जसले उनलाई सुपरस्टार बनायो। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा तपाईँलाई हामी नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको एउटा यस्तो सिनेमा जुन सिनेमा रोकिँदा उनीहरूलाई ठूलो घाटा भइरहेको छ। आजको हिट नेपालमा यी दुई विषयमा कुराकानी हुनेछ। तपाईँको लागि हिट नेपालको रिपोर्ट विशेष हुन सक्छ। तपाईँले हिट नेपालको रिपोर्ट पुरा हेर्नुपर्नेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी नायिका पूजा शर्मालाई यो स्टारडम, जुन क्रेज, जुन माया मिलिरहेको छ, यो आफै मिलेको वा भनौँ विरासतमा मिलेको वा परिवारबाट आएको भने होइन। नायिका पूजा शर्मा जसले चलचित्र प्रेमगीत रिलिजभन्दा अगाडि केही सिनेमामा काम त गरेकी थिइन्, तर उनको क्रेज निकै कमजोर थियो। तर चलचित्र प्रेमगीतमा काम गरेपछि उनलाई मन पराउने दर्शकहरूको सङ्ख्या यसरी बढ्यो कि त्यसपछि पूजा शर्माको सिनेमाको व्यापार मात्र होइन, नायिका पूजा शर्मालाई लिएर उनका फ्यानहरूले जुन तरिकाको उत्साह, जुन तरिकाको एक प्रकारले भन्नुभन्दा माया व्यक्त गरिरहेका छन्, त्यस्तो माया किटान गरेर भन्न सकिन्छ। अझ भनौँ, यो कुरा भन्न हिचकिचाउनु हुँदैन कि यस्तो माया नेपाली फिल्मका अरू स्टारले पाएका छैनन्। यो कुरामा दुई मत छैन, किनकि कुनै नायिकाको जन्मदिनमा मध्यरातमा उठेर केक काट्नु, उनको तस्बिरमा पूजाआजा गर्नु, उनको तस्बिर राखेर केक काट्नु कुनै पनि कलाकारको लागि आफैमा ठुलो कुरा हो। त्यसमाथि नेपालमा जहाँ कलाकारहरूलाई अझै पनि गजब नजरले हेर्ने चलन छैन, त्यहाँ एउटा नायिकाले यति धेरै क्रेज बनाउनु आफैमा सुखद कुरा हो। त्यस कारणले गर्दा पनि नायिका पूजा शर्मा भाग्यमानी हुन्। यसको बारेमा हामी तपाईँलाई चर्चा परिचर्चा यसभन्दा अगाडिको रिपोर्टमा गराइसकेका छौँ। तर हामीले भन्न खोजेको कुरा के भने नायिका पूजा शर्माले यो स्टारडम, यो क्रेज, यो माया यसै पाएकी भने होइनन्। पूजा शर्माको एउटा यस्तो बानी छ जुन बानीले उनलाई यो क्रेज, यो माया र यो स्टारडम दिएको छ। तपाईँलाई जानकारी गराउँ, पूजा शर्मा सबैभन्दा पहिलो कुरा नरम छिन्। उनी कसैको पनि नराम्रो कुरा सोच्दिनन्। तपाईँलाई थाहा नै छ, पछिल्लो समयमा नायिका सुषमा कार्की र नायिका पूजा शर्माको बिचमा जुन खालको लफडाहरू चले, अझ भनौँ सुषमा कार्कीले जुन तरिकाले आरोप प्रत्यारोप लगाइरहेकी छन्, आदरणीय दर्शकवृन्द, यसको बारेमा हामी तपाईँलाई विस्तृतमा जानकारी, एकदमै विस्तृतको रिपोर्ट भोलिको हिट नेपालको रिपोर्टमा प्रस्तुत गर्नेछौँ कि सुषमा कार्की र पूजा शर्माको के हो वास्तविकता र सुषमा कार्की र पूजा शर्माको भित्री कुरा, प्रेम चर्चा, हरेक कुराहरू हामी तपाईँलाई भोलि गर्नेछौँ। आज हामी यो रिपोर्टमा गर्ने छैनौँ। तर सुषमा कार्कीले आरोप लगाइरहँदा पनि नायिका पूजा शर्माले सुषमालाई धन्यवाद दिएकी छन् र आफूले अहिलेसम्म सुषमाका कुनै पनि कुरामा टिप्पणी नगरेको र सुषमाले आफ्नो बेइज्जत गरेको, सुदर्शन थापासँग नाम जोडेर आफ्नो बेइज्जत गरेको लगायतका कुराहरू गरेकी छन्। तर पनि सुषमा कार्कीको बारेमा पूजा शर्माले केही पनि कुरा अहिलेसम्म नकारात्मक कुरा गरेकी छैनन्। फ्यानहरूले सुषमा कार्कीको इन्टरभ्यू हेरेपछि आक्रोश व्यक्त गरे, त्यो आफ्नो कुरा हो। तर पूजा शर्माले भने कुनै पनि रियाक्ट नगरेको अवस्थामा पनि सुषमा कार्कीले जुन तरिकाले रियाक्ट गरिरहेकी छन् त्यो भने के हो, त्यसको रिपोर्ट अर्को तरिकाले हामी प्रस्तुत गर्नेछौँ। तर पूजाको यही एउटा बानी जसलाई उनलाई आज स्टार बनाएको लागि सबैभन्दा ठुलो मतलब अझ भनौँ महत्त्व दिएको छ। नायिका पूजा शर्माको यो बानी जसले उनलाई स्टार बनायो, उनी लोयल छिन् र अरूलाई सकेसम्म नराम्रो नगरौँ भन्ने उनको बानी रहेको छ, जुन बानीलाई उनका फ्यानहरूले सर्वाधिक धेरै मन पराएका छन्, सर्वाधिक धेरै रुचाएका छन्। र उनले आफ्नो जन्मदिन मनाइसकेपछि जन्मदिनपछि तपाईँलाई जानकारी गरौँ, पूजा शर्माले दिएको जुन अभिव्यक्ति रहेको छ, उनले आफू जन्मेको कारणले गर्दा मात्र आफ्नो दिन विशेष भएको होइन, जुन तरिकाले दर्शकहरूको माया, जुन तरिकाले आफूलाई यति धेरै आशीर्वादहरू आएका छन्, त्यो आशीर्वादहरूको कारणले गर्दा र पोजिटिभिटी अझ भनौँ सकारात्मक सोचाइहरू धेरै आफ्नो वरिपरि रहेको कारणले गर्दा पनि आफू भाग्यमानी भएको भनेर उनले बताएकी छन्। त्यस कारणले गर्दा पनि दर्शकले तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्माको यो एउटा बानी जसले उनलाई फ्यानहरूमा सबैभन्दा बढी परिचित र लोकप्रिय बनाएको छ। फ्यानहरूसँग बोल्ने, फ्यानहरूसँग खुसी व्यक्त गर्ने, फ्यानहरूसँग खुसी साट्ने धेरै बानी छ पूजा शर्माको। त्यस्तै गरी फिल्म इन्डस्ट्रीका धेरै मान्छेहरूलाई आफ्नो बनाउन सक्ने र निकै नै नरम बोलेकी नायिकाको यही बानीले गर्दा नै र अरूको बारेमा कुबलो नचिताउने बानीले गर्दा पूजा शर्मा आज नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 नायिका हुन् भन्दा फरक पर्दैन। तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्माको यो बानी चलिरहँदाखेरि र पूजा शर्माको यो बानी अरूले पनि अनुसरण गर्न आवश्यक छ। हामी तपाईँलाई यो जानकारी गरायौँ। अब तपाईँलाई हामी जानकारी गराउँदैछौँ अर्को एउटा रिपोर्टको बारेमा, जुन रिपोर्ट रहेको छ नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको बारेमा। यी दुई मिल्ने साथी, निकै नजिकका साथी, एकअर्कालाई निकै सपोर्ट गर्ने साथीको एउटा सिनेमा अड्किरहेको छ, सम्हालिन्छ कहिले मन। आजको यो रिपोर्टमा सम्हालिन्छ कहिले मनमा आकाश श्रेष्ठ र पूजा शर्माका एक्सक्लुसिभ तस्बिरहरू हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ, किनकि पूजा शर्मा र आकाश श्रेष्ठको यो सिनेमा गत वर्ष नै रिलिज हुनुपर्ने हो, तर यो सिनेमा अहिलेसम्म रिलिज हुन सकेको छैन। यसको मुख्य कारण यसको निर्माण पक्षले सम्हालिन्छ कहिले मनभन्दा पहिला पासवर्ड भन्ने सिनेमा जुन सनी लियोनीले अभिनय गरेकी थिइन् र सनी लियोनीको कारणले गर्दा त्यो सिनेमा रिलिज गर्ने मनसाय बनाएको।
र गत वर्षको भदौको अन्तिम साता सिनेमा रिलिज भयो, जसले गर्दा चलचित्र सम्हालिन्छ कहिले मनको रिलिज डेट पछि धकेलिएको थियो र त्यो सिनेमा अहिलेसम्म रिलिज हुन सकेको छैन। र अब यो सिनेमा भदौमा अझ भनौँ तिजमा रिलिज हुने कुरा थियो, तर अब त्यो पनि सम्भव नहुने अवस्थामा पुगेको छ। तर यो सिनेमा रिलिज नहुँदा पूजा र आकाशलाई पनि निकै ठुलो घाटा लागिरहेको छ, किनकि पूजा र आकाशले यसपछि अर्को फिल्ममा काम त गरिरहेका छन्, तर मेकिङ वाइज रूपमा निर्माण पक्ष, निर्देशक, गीत सङ्गीत, यसको खिचाइ, यसको जुन तरिकाका तस्बिरहरू सार्वजनिक भइरहेका छन्, जुन खालको उनीहरूको लुक्स रहेको छ, जुन खालको एउटा क्यानभास देखिएको छ, त्यो क्यानभास पूजा र आकाशले काम गरेका अरू सिनेमामा देखेको छैन। पोइ परो कालेमा पनि त्यो ठुलो क्यानभास देखेको थिएन। सम्झना बिर्सना कस्तो बनेछ तपाईँले हेर्न बाँकी नै छ। तर सम्हालिन्छ कहिले मन रिलिज भएको खण्डमा भने पूजा र आकाशलाई निकै ठुलो फाइदा हुनेछ र यो जोडीले अझै अर्को नयाँ आयाम कोर्नेछ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले गर्दा पनि सुदर्शन थापाले निर्देशन गरेको यो सिनेमा रिलिज हुन आवश्यक छ। पूजा र आकाशको तपाईँलाई हामीले यहाँ गेटअप पनि प्रस्तुत गरिरहेका छौँ, जुन गेटअपमा पूजा र आकाश देखिएका छन् उनीहरू निकै नै आकर्षक, निकै नै गजब देखिएको छ। र यो गेटअप सार्वजनिक भइसकेपछि, यसमा खिचिएका भिडियो सार्वजनिक भइसकेपछि पक्कै पनि पूजा र आकाशले नयाँ खालको एउटा क्रेज बनाउनेछन्, नयाँ खालको अझ लोकप्रियता हासिल गर्नेछन् भन्ने हामीले बुझेका छौँ। तर यो सिनेमा रिलिज हुन नसक्दा यी दुईटालाई ठुलो घाटा भइरहेको छ। तपाईँलाई पनि त्यो लाग्न सक्छ, सम्हालिन्छ कहिले मन रिलिज नहुँदा पूजा र आकाशलाई ठुलो घाटा भइरहेको छ। दर्शकबिन, तपाईँलाई हामीले हिट नेपालमा दुईवटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। तपाईँलाई हाम्रो कुरा चित्त बुझ्यो, हामीले यहाँ प्रस्तुत गरेका रिपोर्टको चित्त बुझ्यो भने तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।